आफूलाई कमल सदृश बनाएको र स्वयंमा उहाँ एउटा शास्त्र हुनुहुन्थ्यो। उहाँलाई यो कर्ममा निर्देशन गर्नको लागि भगवानहरूले अनुनय विनय गरेपछि मात्रै उहाँको अन्तर्हृदय परिवर्तन भएको हो। साधु सन्तहरूको जीवनमा यस्तो घटनाहरू घट्छ। म पनि मालाको भरमा मात्रै थिएँ, अहिले तपाईँहरूले मलाई तालाको भरमा राख्नु भएको छ। मैले यहाँ आउँदा पनि मेरो कोठाको ताला बोकेर आएको छु। एउटा साधक जो मालाको भरमा बस्न चाहन्छ त्यसलाई तालाको भरमा राखियो भने साधकको साधना जो छ त्यो साधनाबाट जो कुरो प्राप्ति हुने हो त्यो प्राप्ति गर्न सक्दैन। त्यो ताला तपाईँहरूले लिनुपर्छ। गृहस्थ जीवनको पुरुषार्थ के हो? ताला हो। सन्तहरूको के हो पुरुषार्थ? साधना हो। हामी साधनाको माध्यमबाट अन्तर्देहमा जो कुरा हामीलाई बोध हुन्छ, हामी ध्यानको माध्यमबाट हामीलाई जो कुरा बोध हुन्छ त्यो हामी परोपकारमा लगाउन चाहन्छौँ। अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकाराय पुण्याय व्यासाय परपीडनम परय परपीडनम। अरूको पीडालाई हामी शोषण गर्न चाहन्छौँ, आफ्नो थैलीमा राख्न चाहन्छौँ अनि आफ्नो जो आनन्द छ, सुख छ, आफूले जो कुरा आनन्द र सुखको बोध गरिएको छ त्यो अरूलाई ट्याप्प टिपेर उनीहरूको खोल्टीमा राखिदिन चाहन्छौँ, ताकि उहाँहरूले चाहिएको बेलामा त्यो वस्तु प्रयोग गरेर आफ्नो जीवनमा आनन्दको अनुभूति गर्न सकुन्। यो साधु सन्तको के हो? परम लक्ष्य हो, क्रिया हो। पराशर मुनिले यस प्रकारबाट भगवानहरूसँग अनुनय पनि गर्नुभयो, परन्तु त्यो कुरा परमात्माले लिनु भएन, त्यसलाई रिटर्न लिनु भएन। हामीले जो कुरा भन्छौँ त्यो लोकको कल्याणको लागि भन्छौँ। एउटा सत्कार्य गर्नको लागि हामीलाई निमित्त चाहिन्छ, त्यो निमित्तको रूपमा तपाईँ प्रकट भइदिनु पर्यो। कुनै पनि सत्कार्यको लागि निमित्त चाहिन्छ। जस्तो मैले प्रेरणा दिन्थेँ, हाम्रो झपट बाबु जाँदाखेरि मैले प्रेरणा दिन्थेँ, बाबु केही रचनात्मक कामहरू गर। सबैले गरेको काममा आकर्षण कम हुन्छ, कसैले नगरेको काममा आकर्षण हुन्छ। त्यो काम हितार्थ हुन पर्यो, अरूको आनन्दको साधन स्रोत बन्न पर्यो। मैले सबैलाई त्यही प्रेरणा दिन्छु। र गत सालमा मैले मौन व्रत लिएको थिएँ, मैले बाणी दान गरिनँ। अहिलेको सालमा कसैसँग केही नमाग्ने याचना गरेको छु। ईश्वर मलाई कसैसँग केही माग्नै नपरोस्, न मतलब कि नमागिकन पाइयोस्। यो साल कसैसँग मेरो माग्ने, कसैसँग एक कुनै चिज पनि किन्चित मात्र पनि कुनै वस्तु नमाग्ने मेरो ध्येय छ। अहिले लाग्छ मैले नमागिकन सबै कुराहरू प्राप्ति होला। ब्रह्मा अनि विष्णु महेशको जो पुकार थियो, जो आज्ञा थियो, त्यो पराशर ऋषिले आत्मसात गर्नुभयो र अनि आफ्नो ब्रह्मा विष्णु महेशलाई स्वयं गुरु स्वीकार गरेर तपाईँहरू मेरो गुरु हुनुहुन्छ, तपाईँहरूको आत्मसाधनाबाट जो कुरा प्राप्ति भएको छ त्यो मलाई कर्मयोगमा लगाउने जो प्रयत्न गर्नुभयो म त्यसलाई स्वीकार गर्छु। मैले के गरौँ? तिमीले यो संसारमा अपत्यारिलो काम गर, जुन कुरो कसैले विश्वासै गर्दैन, जुन कुरो जहाँबाट निस्कँदै निस्कन्न तिमी त्यही कुरो त्यहाँबाट प्रकट गरिदेऊ। पराशर ऋषिलाई परमात्माको यो उपदेशपछि उहाँ यात्रामा निस्कनुभयो। किनकि विवेक भएको व्यक्तिलाई सङ्केत भए पुग्छ, अविवेकीलाई जतिसुकै घचघचाए पनि पुग्दैन। जससँग विवेक छ, बुद्धि छ, विचार छ, ज्ञान छ, जो सत्पथमा छ, जसको कहिले पनि नेगेटिभ कन्सेप्टहरू हृदयमा आउँदैन, विचारमा आउँदैन, भावनामा आउँदैन, जसको हर समय पोजिटिभ कन्सेप्टहरू छ, त्यस्तो मान्छेहरूलाई सङ्केत भए पुग्छ।